30 रुपियाँ बिटा मात्रै हो।
त्यो सानो
ए छिटो म्याडम प्लिज,
गेटै राख्दैन नहाल्नुहोस् है फेरि।
काका काका प्लिज, मेरो साथीले उयो पातले सिस्नो पठाएको छ, सपोर्ट गरिदिनु न एउटा एउटा दुईवटा किनेर।
ए हो, किनेर पो लाइक हुन्छ गरिदिइहाल्थेँ नि।
लु मेरो काकाले लु ल ल ल
अहिले चाहिँ मिठो हुन्छ नि।
दुईवटा किनिदिनु न काका, दामी हुन्छ। हाम्रो त यहाँ काका हुनुहुन्छ है, पहिला जिल्ला पञ्चायत पनि हुनुभएको।
पुरा
लु प्लिज प्लिज काका।
कति हो?
मलाई हाइलाइट गरिदिनु।
अँ ल चाहिँ अब यहाँ मेरो भेनाले पनि सपोर्ट गर्नु हुँदैछ है किनेर।
30 रुपियाँ त्यो के हो के अरे?
कति दुःख छ।
भिडियोमा आउँछ, अलिक माथि आउनु म।
म चाहिँ यहाँ मेरो भेनालाई पनि बेच्नु जाँदैछु है
के बेच्नु?
सिस्नो। ओ my God, 30 rupees मात्रै हो।
यो 30 रुपियाँ अरे। आम्बो, लेकको है?
लेकको नि अन्त उता नेताम जाने बाटोको।
किन अर्ग्यानिकले बाँध्यो भनेर हो?
अँ यहाँ हेर्नु कसरी बाँधेको छ, बाँध्नु पनि यहाँ हेर्नु
ए, अलैँचीको उयो रहेछ नि, दाक्लाले बाँधेकोले गर्दा 10 रुपियाँ चाहिँ यसको लागेछ।
पत्ताले। अँ
गाइस हेर्नुहोस् है,
गाइस हेर्नु, तर दुःख कति छ लु भन्नु त, तपाईँले नै भन्नु त।
चिल्छ।
अब यो चिल्छ नि, मेरो हातमा पुरा चिल्यो। ल thank you भेना। Hello once again, welcome to my channel Dilip Babita Nostin family. अनि आज चाहिँ बिहानै भ्लग स्टार्ट गरेँ रुमबाट नै, किनभने मेरो रुमको बाहिर चाहिँ लाकोले लाब्दाङबाट एक बोरा पातले सिस्नो लेकबाट पठाएको छ हो। अनि त्यो रिसिभ गरेर चाहिँ मैले दोकान दोकानमा बेच्नुपर्नेछ, अनि कसैलाई दोकान दोकानमा राखेर बेचिदिनु भन्नुपर्नेछ, अनि पर्सनली कसैलाई पनि बेच्नुपर्नेछ है। भिडियो कन्टिन्यू हेर्दै गर्नु होला। अनि टासिडिङकोले थाहा छ, टासिडिङकोले पनि मेरो भिडियो धेरै हेर्नुहुन्छ तर कमेन्ट गर्नु हुँदैन, मलाई थाहा छ है। नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई पनि पातले सिस्नो चाहियो भने चाहिँ मेरो भिडियोमा आएर कमेन्ट छोड्नु होला, म तपाईँहरूको घर घरमा होम डेलिभर गर्नेवाला छु। मेरो स्कुटी छँदैछ होइन। आज यो भिडियो एकदम हेरिदिनु होला अनि सेयर पनि गरिदिनु होला है। अनि कहाँ कहाँबाट हेर्नुहुँदैछ त्यो पनि सेयर गरिदिनु होला। अब मैले साथीको लागि के गर्नु सक्छु र होइन, उसको त्यहाँनिर उसले यति दुःख गरेर पातले सिस्नो एक बोरा पठाएको छ, अब यसलाई सुक्नु दिनु त भएन मैले है। अब मेरो पनि अब सागसब्जी बेच्दै हिँड्ने मेरो आदत त छैन, तर पनि अब साथीको लागि यति म फर्स्ट ट्राई गर्दैछु। यहाँ दोकानमा पनि दिन्छु, कति मलाई मेरो लागि पनि एक बिटा पठाएको छु भन्दैछ। मैले अहिले भर्खर कन्ट्याक्ट गरेको थिएँ, अनि अघिबाट एक दुईजना, एकजना दुईजना कस्टमर त मैले खोजिसकेको छु। अब भिडियो कन्टिन्यू हेर्दै गर्नु होला है। यो चाहिँ एक बोरा पठाएको छ, म देखाउँछु तपाईँहरूलाई। एक बोरा है यसबाट मेरो एक बिटा छ है। म चाहिँ यो घर लगिदिन्छु है। यहाँ चाहिँ एक बिटा चाहिँ यो मेरो लागि हो, मेरो झोलामा लाउँछु। यहाँ आन्टीहरूले दुई बिटा राख्नुहुन्छ अरे हो, अघि भन्नुभएको छ। यत्रो ठुलो बोराको छ होइन। यहाँ मेरो साथीले पठाएको अरे कि बेचिदिनु पर्ने अरे हौ पातले सिस्नो। आन्टी छिटो छिटो दुई बिटा है यहाँ, मलाई एक बिटा पठाइदिएको अरे, म यो लानु पऱ्यो। के गर्नु? अच्छा चिल्दो रहेछ ल,
देख्यो।
पातले कि बाङ्रे हो? पातले हो, यो पातले होइन। ल ल दुईवटा राख्नु नि।
यो दुइटा राख्छु ल।
अब यहाँ पनि बेचिदिनुलाई कति बिटा राखिदिनुहुन्छ? राखिदिनुहोस् कि म दोकान त राखिदिनु न, बिक्रिन्छ होला नि, बिक्री हुन्छ होला नि त।
बेच्नु पनि राख्नु।
पर पनि लानु पऱ्यो, सब ठाउँ लगेर राखिदिनु पऱ्यो।
उयोले सिस्नो मगाउनु भनेको रहेछ नि त।
के गर्नु भनेछ? औ चिकनवाली बहिनी यहाँ आउनु, एउटा राखिदिनु त मेरो साथीको उयोबाट 50 रुपियाँ बिट्टा। सपोर्ट गरिदिउँ त लाखकोलाई यहाँ।
हो, यो सिस्नो खाने कोही छैन र पो त हौ।
खानु पऱ्यो नि, प्रेसरको लागि राम्रो हो।
प्रेसर लो छ नि त।
एक बिटा त राखिदिनु लु,
छोड्नु आयो भैयालाई। सिकाएँ।
सपोर्ट सपोर्ट,
लानु तिमी एक बिटा।
एक बिटा त राखिदिनु पऱ्यो मैले भन्दैछु। अब मैले कहाँ लगेर यो बेच्नु? अँ लगेर बेच्छु नि म, नसुताउनु नि। लु है लु है लु है, लाब्दाङको पातले सिस्नो आयो। यहाँ हाम्रो एउटा कस्टमरलाई बेच्नुपर्ने छ हौ। लाब्दाङको सिस्नो, लाब्दाङको पातले सिस्नो। यो यहाँ सुन्नु नि, कति रुपियाँ बिटा? ठिकै छ।
20 रुपियाँ।
उही 20 रुपियाँ, 20-30 रुपियाँ त लिनुपर्छ होला है। कति दुःखले किनेको, ए बनाउनु उयो गर्छ।
होइन, 20 रुपियाँ बेच्छ होइन सधैँ।
कहाँ बेच्छ 20 रुपियाँमा? 30 रुपियाँ गर्नुपर्छ होला हौ है छिन। 50 रुपियाँ भन्दै थियो त मलाई त लाकोले त।
होइन, 30 रुपियाँ।
ल 30 रुपियाँ गरिदिउँ है।
अन्त हेर्नु त हाँगा डल्लै छ, सानसानो छ।
ल 30 रुपियाँ गरिदिउँ, ल 30 रुपियाँ। बोनी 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 यहाँ भिडियोमा अनि तपाईँले दियो भने सबले किन्छ। बोनी
30 रुपियाँ होइन?
30 रुपियाँ गरिदिउँ है। यहाँ पैसा लिनुलाई म यतै ब्यागमा छिर्नु आँटेको छु है। उहाँ चाहिँ मेरो छिना हुनुहुन्छ, क्यान्टिन गर्नुहुन्छ नि त। अघि मैले माथिबाट आउँदैछ भन्दा नै कस्टमर एउटा त बटुलिसकेको थिएँ। उफ, मामा बिजी छ हौ कान्छी यहाँ।
उज्यालो भएर बोल्नु न हौ।
ल धन्यवाद। सिस्नो पातले सिस्नो खाएर कति प्रेसर हाई हुन्छ क्यान्टिनमा, रिस उठाउँछ मान्छेहरूले। ठिक हुन्छ ल प्रेसर। अझ घरमा लगेर सासूहरूलाई खुवाउनु, प्रेसर हाई हुन्छ सासू।
प्रेसर लो छ है।
हाई हुन्छ नि, ए लो हुन्छ नि। त्यो रहेछ। अब म कसलाई बेचौँ होला र हौ? बाटोमा बसौँ म। उहाँ सरले पनि राखिदिनुहुन्छ होला हौ एउटा त। यो सिस्नो राखिदिनुहोस् न।
खानु खानु, म खाँदिनँ।
अब म चाहिँ अर्को दोकानमा पनि सोध्नु जाँदैछु राखिदिन्छ कि भनेर। मेरोमा टाइम छैन नि त, म सेन्टर जाँदैछु, नभए त म पर पर गएर पनि बेचिदिन्थेँ है। तर अब हेरौँ। मैले यहाँ पनि आन्टीको दोकानमा रिक्वेस्ट गरेर राखिमागेको छ अब 10 बिटा किनिदिनु न एउटा, 30 रुपियाँ बिटा मात्रै हो।
त्यो सानो के के लाग्दो रहेछ, नआउनुहोस् है फेरि।
ए छिटो म्याडम प्लिज, काका काका प्लिज, मेरो साथीले उयो पातले सिस्नो पठाएको छ, सपोर्ट गरिदिनु न एउटा दुइटा किनेर।
के गर्दैछ, के बेच्छ? ल ए हो, किनेर पो लाइक हुन्छ गरिदिइहाल्थेँ नि।
लु मेरो काकाले लु ल ल ल
होइन चाहिँ मिठो हुन्छ नि।
दुइटा किनिदिनु न काका, दामी हुन्छ।
दुईवटा सिस्टम राखिदिनु नि।
हाम्रो त यहाँ काका हुनुहुन्छ है, पहिला जिल्ला पञ्चायत पनि हुनुभएको।
त्यस्तो मिठो हुन्छ। आमामा पुरा
लु प्लिज प्लिज काका।
कति हो?
मलाई हाइलाइट गरिदिनु।
ल
पोले होइन, मेरो लाने हो यो।
को छ मेरो प्रेसर हाई कहाँ छ? ल ल दुईवटा राखिदिनु, म छान्दिनँ बिचराको।
लु
ल दुईवटा लगिदिनु अरे मैले,
उता उता राखिदिनु।
ल लगिदिनुहोस् न अन्त, त्यत्रो फ्यामिली
दुईवटा किन लानु?
एउटा मात्रै लगेको ल।
छ। ल thank you.
मात्रै हुन्छ यो भरे यो राम्रो छ होला मैले है।
दुईजना एकदम बेस्ट फ्रेन्ड रहेछ नि, बेस्ट।
मेरो बेस्ट फ्रेन्डको अनि नबेचिदिनु?
खै साथी चाहिँ
साह्रो
माथि नै छ नि घरबाट, यो त माथि नेथाम जाने बाटोबाट पठाएको पो त काका।
हो बिचरा कहाँ राख्नु माइजू यो?
यता कुनामा। कहाँको बोको पायो होला?
लु है लु है काकालाई thank you.
Highlight पनि गरिदियो। कति हो पैसा चाहिँ?
30 रुपियाँ अरे।
अँ
30 रुपियाँ बिटा अरे।
अँ
है टिप्दा कति पोल्यो होला है।
अँ काकाले त 100 रुपिस दिँदा पनि हुन्थ्यो नि अन्त।
बाहिर आगेलाई केलाउनु आफूले केलाउनु।
काकाले त 100 रुपिस दिँदा पनि भइहाल्थ्यो नि।
राखौँ न है, एक बिटा मलाई होइन।
हजुर हजुर तपाईँलाई एक बिटा।
10 बिटाको हिसाब गर्नु, बिकिसक्यो भने बिकेन भने अब एउटा
अर्ग्यानिक सागसब्जीलाई हाइलाइट गर्नु, अपग्रेड गर्नु पऱ्यो होला नि त है।
अँ
तपाईँको पैसा पो छैन जस्तो। ए कता थियो?
ल
मलाई दिनु पऱ्यो नि पैसा त,
ए यता थियो।
ल ल ल ल
जम्मा गरेर दिनु।
10 रुपियाँ फर्क्यो।
अस्ति मैले कहाँ
ल thank you काका। कहाँ जानुभयो काका?
Welcome Geyzing, going to Geyzing.
काँक्रा बेच्नु जानु क्या, आउँछु
ल धन्यवाद हाम्रो काकालाई
ओ माइजू
काँक्रा चाहिँ बेच्नु मलाई
पनि।
पायो त है।
होइन।
म यहीँबाट कलेक्ट गरेर लान्छु।
मैले फेरि यता माइजूलाई नि अर्ग्यानिक सुन्तला ल्याइदिएको छु नि त।
असला है,
एउटा खाइदिउँ न,
हजुर यहाँको जिम्मा।
एउटा खाइदिउँ न अन्त।
असला अर्ग्यानिक सुन्तला। ल धन्यवाद ल काका।
हुन्छ, thank you, welcome.
मात्रै अब यहाँ मेरो भेनाले पनि सपोर्ट गर्नु हुँदैछ है किनेर।
30 रुपियाँ त्यो के हो के अरे
कति दुःख छ।
भिडियोमा आउँछ अलिक माथि आउनु म भन्नु
म चाहिँ यहाँ मेरो भेनालाई पनि बेच्नु जाँदैछु है
के बेच्नु
सिस्नो। ओ my God, 30 rupees मात्रै हो।
यो 30 रुपियाँ अरे आम्बो लेकको है।
लेकको नि अन्त उता नेताम जाने बाटोको।
किन अर्ग्यानिकले बाँध्यो भनेर हो?
यहाँ हेर्नु कसरी बाँधेको छ, बाँध्नु पनि यहाँ हेर्नु
ए अलैँचीको उयो रहेछ नि, दाख्लाले बाँधेकोले गर्दा 10 रुपियाँ चाहिँ यसको लागेछ।
पत्ताले।
गाइस हेर्नुहोस् है,
गाइस हेर्नु, तर दुःख कति छ लु भन्नु त, तपाईँले नै भन्नु त।
चिल्छ।
अब यो चिल्छ नि, मेरो हातमा पुरा चिल्यो। ल thank you भेना।
सिस्नु बेच्नु जाँदै थिएँ, फेरि मेरो आमा पापा पनि यहाँ हाम्रो नानालाई चाहिँ हस्पिटलबाट भर्खर आउनु भएको नि त है, बिमारी थियो, अपरेसन भएर, अनि हेर्नु आउनु भएको रहेछ हो। ल ल्याउँदैछु म आफ्नै बाउलाई पनि बेच्नु जाँदैछु। मेरो पापा आमा चाहिँ यहाँ माथि हुनुहुन्छ होइन। अब म
अब सिस्नोको झोल खानु आँटेको छ यहाँ।
पापाले पनि एक बिटा राखिदिनु हुने अरे। मेरो चाहिँ आज एकदमै लकले फेभर गरे जस्तो छ है। लाकोले सिस्नो बेच्नु पठाउनु भएको, ठिक्कै मलाई उता सेन्टर जानु पनि ढिलो भइराखेको, तर पापा आमा ठिक्कै यहाँ गाडी लिएर दोकानमा आउनु भएको रहेछ। अघि नै मलाई होइन माथिबाट पठाएको नि, अघि नै मैले गाडी त हाम्रो जस्तो चाहिँ लाग्दै थियो, तर ब्याक साइडबाट हेर्दा त्यस्तो लागेन है। अब मैले चाहिँ स्कुटीबाट लगेर जानको लागि चाहिँ हेलमेट सेलमेट लाएर रेडी थिएँ। अब चाहिँ म गाडीमै लगेर पर दोकानमा छोड्छु। ऊ पर छ, ऊ सेतो चाहिँ लाकोको बोरा हो, लाकोको ले पठाएको पातले सिस्नोको बोरा हो, लगेर पर म दोकानमा छोड्नेछु है। स्कुटीको हेलमेट चाहिँ म साइड गरिराख्छु। यहाँ छ है बोरा, अब म यो गाडीमा लगाएर पठाउँछु। एउटा चाहिँ पापा आमाले राखिदिन्छ अरे। अब यो हेलमेटलाई चाहिँ म पर पुऱ्याइराख्छु। बहिनीलाई उता क्यान्टिनमा छोडिदिनु भनेर हेलमेट पठाएको छु मैले। मलाई चाहिँ ढिलो भइसकेको छ, फेरि म त गाडीमा जाउँ भनेको पापाहरूसँग, फेरि ग्यारेज टायर बनाउनु जानुहुन्छ अरे। म त हिँडेरै जाला जस्तो भयो। गाडीमा यो बोरा चाहिँ म गाडीमा पठाउँछु। मेरो निनीको दोकान छ पर, त्यहाँ निकालिदियो भने चाहिँ निनीले बेचिदिनुहुन्छ, म निनीलाई कन्ट्याक्ट गर्छु। अब चाहिँ है म चाहिँ सिधै लाग्छु मेरो गाउँ।
रहेछ नि त।
मैले चाहिँ पापाको गाडीमा लगाइसकेको छु।
ल 20 रुपियाँ।
पापाले 30 रुपियाँ हौ,
होइन, चेन्ज भएन नि, भरे आउँदैन।
चेन्ज भएन। ल मुखमा तपाईँको यहाँ कुनै के टालिरहेछ यतापट्टि, ऊ जेरो के खानुभएछ। अब यहाँ मैले चाहिँ सिस्नो यहाँ छ, ल
10 रुपियाँ थियो मेरो कतापट्टि
10 रुपियाँ, ल भरे आमाकोमा पनि छैन। अच्छा,
त्यो 10 रुपियाँ त 10 रुपियाँ छ यहाँ दे त।
40 रुपियाँ दिनु नि हौ मेरो साथीलाई, सबै पठाइदिन्छु म।
पैसा चाहिँ त्यसै आउँछ होला नि।
खास गरी त यो त गान्तोकमा अन्त 50 रुपियाँ बिटाहरू पर्छ नि हौ। कहाँ यो त यहाँ कहाँ नेथाम जाने माथि बाटोको पो है।
होइन, मिठो खालको हुनु पऱ्यो नि।
मिठो खालको छ यो।
दार्जिलिङ हामी त 20 रुपियाँ दिनु
ल त्यसो भए म चाहिँ सिधै सिधै जा होइन, 40 रुपियाँ मागे झन् मेरो आफ्नै बाउलाई त। यी दुइटा मेरो लागि होइन नि, साथीको लागि भनेर नि दुःख गरेको, नभए किन नि।
अब अलिक दिन बक्स बोकेर हिँड्छ होला नाच्दै।
ल गाउँदै चाहिँ हिँड्नु पर्ला जस्तो छ।
दिएको हुन्थ्यो नि, नाच्दैन रहेछ र त।
हौ मेरो पापाले त मलाई त डाउन गरेर बोले त। अब चाहिँ म सिधा लाग्छु है मेरो सेन्टरतर्फ। अनि धन्यवाद तपाईँलाई पनि किनिदिनु भयो।
ओके।
भिडियो हेर्नुहुन्छ हाम्रो,
कति कति हेर्छु, लाइभ पुरा गर्छु है म।
लाइक गर्छ, कमेन्ट पनि गरिदिनुहोस् ल। अब
यो चाहिँ उयो गरेर चाहिँ बिचमा कटकट गरेर काट्नु बनाउँछ भिडियो
एडिट गरेर लाउनुपर्छ नि।
ओके बाई।
एडिट गरेर।
मेरो च्यानलमा पनि केही भनिदिनु नि, मलाई केही सपोर्टहरू गरिदिनु भनेर।
आयो भन्नु आउँदैन है त्यस्तो।
भोटे भएर बस्नु नि अलिक बा, भोटेहरूले सब्सक्राइब।
ए दि फुमदेखि च्यानल नङसल्ला झिक्टा झिक्टा दु। दि फुमदे ल्याम ल्याम फ्यासी यो दि पेम अरे सेम फुमदे खेक्तेगे ल्याम ल्याम खेक्तेगे सब्जी दिसो बाक्तेगे अनले ख्यो ख्यो नाङसा खालाप्तेगे यो देशी दि फुमदे झिक्टा ये दि बेला फुमसे।
अलिक भोट जिक्टा भन्ने चाहिँ थाहा छ, राम्रो भनेको।
औ त्यस्तो उयो गर्यो भने चाहिँ पैसाहरू पस्छ पछाडि।
कसो त
यता नखिच है, यता चाहिँ नखिच।
खिच्दिनु नि उता के हुँदैन।
नखिच, म उयो मुखै दुखेको छ।
मुखै दुखेको छैन अरे।
यहाँ टोपी सोपी लगाएर यहाँ जाडोले कस्तो भइरहेको छ।
कस्तो राम्रो देखिरहेछ। तर तपाईँ अस्ति नै अलिक कमजोरी हुनुभएको थियो, अहिले फेरि राम्रो भएछ है।
अबि म त बिमार भएर कस्तो साह्रो भयो। अहिले त अलिक खाऊ सन्तरा अलिक सन्तरा पनि खानुहुन्थ्यो।
ल धन्यवाद, फेरि भेटौँ है एकछिनबाट। मैले लाएको सिस्नो चाहिँ जम्मा 3वटा दोकानमा बेच्नु दिएको थिएँ है। यहाँ आएको हेर्नु यति यति छ, यत्रो छ यहाँनिर। 3वटा दोकान दिएकोमा यहाँनिर यत्रो छ है, यहाँ बिक्री नभएर मतलब तितो तितो छ भन्यो मान्छेले। अब पल्लो दोकानमा छ, म सोध्छु है कति कति रहेको छ। अहिलेसम्म जम्मा मेरो उयसमा हिसाबमा चाहिँ 6वटा बिक्री भएको छ मैले त्यो फर्स्ट डेको दिन। अनि यो दोकान 3वटा दोकानमा कति कति बिक्री भयो त्यही अनुसार कलेक्ट गरेर म पठाउँछु है लाकोलाई। अब चाहिँ म अर्को दोकानमा पनि जान्छु, यहाँ टर्निङमा एउटा छ, सोधेको छुइनँ यहाँको आन्टीलाई चाहिँ कति बेचिदिनु भयो भनेर हो। जस्ट मैले भिडियोमा मात्रै भरे बेलुका सोध्छु। अनि यहाँ पनि छ एउटा। आज चाहिँ घाम मजाले लाग्दैछ टासिरिङमा। 6 बिटा चाहिँ भयो, 4 बिटा चाहिँ सुक्यो है।
यहाँबाट चाहिँ हजुर, यहाँ चाहिँ यहाँ खानुभयो?
एक बिटा मलाई खानु भनेको होइन।
कस्तो रहेछ?
तितो कसले मन पराएन।
तितो रहेछ, तितो भयो भन्दैछ। कति कलेक्ट हुन्छ, कलेक्ट उयो गरे अनुसार चाहिँ म पनि अलिकति एक दुई सौ थपेर पठाइदिन्छु है। बिचरा उसले कहाँ त्यत्रो दुःख गरेर पठाएको होला। तर अस्ति नेथाम जानेहरूले गान्तोकबाट आउने एक ग्रुपले चाहिँ एक बोरा किनेर लग्यो अरे है। अब पर पनि सोध्छु है कति बिक्री भएछ त्यही अनुसार। हेलो, अहिले चाहिँ रात परिसकेको छ। अनि मैले लाकोको सिस्नो चाहिँ जुन 3वटा दोकानमा बेच्नु दिएको थिएँ, अनि एउटाबाट 180 उठेको छ। 6 3 18, 6 बिटाको 30 रुपियाँले यता यहाँ टर्निङको आन्टीकोबाट, त्यहाँदेखि मेरो फुपूकोबाट चाहिँ कति भने 60 रुपियाँ, 60 रुपियाँ, अनि 3 बिटा चाहिँ 20 रुपियाँ गोटा बेचिदिनु भएछ हो। तितो तितो भयो भनेर कि मान्छेले, अनि कम लगेछ है। त्यसबाट 7वटा बिटा उब्रेको रहेछ। अनि त्यहाँदेखि लिएर यहाँ मैले दोकान तालामुनि हाम्रो चिकन दोकान छ, त्यहाँ चाहिँ मैले दिएको थिएँ। त्यहाँबाट चाहिँ खालि 2 बिटा एउटा उहीँ दोकाने आन्टीले राख्नुभयो, अनि एउटालाई चाहिँ 30 रुपियाँमा एउटा बेचिदिनु भएछ है। लाइट पनि छैन, अर्को मोबाइलको फ्ल्यास लाइट जलाएर बनाउँदैछु भिडियो। जम्मा गरेर 180, 60 र 180, 180, त्यहाँबाट 180, त्यहाँबाट परबाट 60 र यहाँबाट तपाईँको उयो गर्दाखेरि चाहिँ यहाँबाट 60 गर्दा चाहिँ जम्मा 330 भएको छ है। त्यसमा चाहिँ 30 रुपियाँ उठेको छैन, पर 60 रुपियाँ मात्रै उठेको छ। एकजनाले चाहिँ 2 बिटा 30 रुपियाँमा लगेछ। अब 15 रुपियाँ गोटा, 15 रुपियाँ मुठा ठिकै छ है, ओइलेर जानुभन्दा भनेर भने मैले। यहाँ चाहिँ 300 रुपियाँ भएको छ। त्यसमा चाहिँ मैले 330 रुपियाँ हुनुपर्नेमा चाहिँ 300 रुपियाँ उठेको छ है। अनि त्यो 30 रुपियाँ चाहिँ अब मैले त्यसमा चाहिँ मैले थपेर 200 रुपियाँ पठाइदिँदैछु है। जम्मा 300 अनि प्लस 200 मैले थपिदिएँ है लाकोलाई। उसलाई पनि अब कति दुःख छ है, त्यत्रो टाढो नेथाङ जाने बाटो। अस्ति तपाईँहरूले फर्स्ट भिडियो, यो भिडियो तपाईँहरूले पहिलोपटक हेर्नुहुँदैछ भने चाहिँ तपाईँले नेथाङ गएको भिडियो पनि हेर्नुहोला है। लाकोसँग गएका छौँ, त्यो एकदमै त्यो जग्गामा गएर चाहिँ उसले टिपेको छ, लिएर आएर पठाएको हो नि त होइन, त्यत्रो दुःख गरेको छ। म चाहिँ यो लिफामा लाएर, किनभने म चाहिँ अब भोलि कुचबिहारको लागि निस्किँदैछु नि त, छुट्टी छ 6 तारिकसम्म, त्यही कारणले घुम्नु निस्किँदैछु। घुम्नु त्यहाँ एक दुईवटा काम पनि छ, त्यही कारणले गर्दा म यो लिफाफामा लाएर चाहिँ 300 र 200, 500 रुपियाँ पैसा चाहिँ 200 चाहिँ मेरो तर्फबाट थपिदिएको छु लाकोलाई है। धेरै 400-500 थपिदिउँ भनेर सोचेको त थिएँ, तर म आफै कुचबिहार जाँदैछु हो, त्यही कारणले गर्दाखेरि चाहिँ 200 चाहिँ मैले थपिदिएँ। 500 छ। मैले यो चाहिँ यसलाई यहाँ क्लिप लगाएर चाहिँ भोलि म त्यो चिकन दोकानमा यहाँबाट यहाँ राख्छु। त्यहाँदेखि तपाईँको लाब्दाङबाट आउने गाडीलाई कसैलाई पनि म अब लाकोलाई एकछिनबाट फोन गर्छु है, यहाँ छोडिदिएको छु भनेर 500। अनि यो पठाउँदैछु यो लाकोलाई है। फेरि भेटौँ नेक्स्ट भिडियोमा। अब एकदमै भिडियो इन्ट्रेस्टेड हुनेवाला छ है। म चाहिँ जाँदैछु कुचबिहार जाँदैछु, त्यहाँदेखि कुचबिहारको पनि भिडियो आउनेछ। Good night, till then bye.